भुसण दाहलको चर्चित टेलिभिजन कार्यक्रम the Bravo delta सोको दोस्रो सिजन सोमबारदेखि हिमालयन टिभीमा प्रसारण हुँदैछ। सोको राति 8 बजे ग्रान्ड प्रिमियम हुनेछ। दाहालले दोस्रो सिजन नयाँ शैली र प्रस्तुतिमा ल्याउन लागेका हुन्। उनले यसलाई न्युज डकुमेन्ट्री सो बताएका छन्। यसअघि उनले कार्यक्रमको टिजर सार्वजनिक गर्दै यसको शैली र संरचनाबारे जानकारी दिएका थिए। टिजरमा भूपी शेरचनको चर्चित कविता मेरो चोकलाई लिएर काव्यात्मक न्यारेसन प्रस्तुत गरेका थिए। यो सो बल्ल मूल संरचनामा आउँदैछ। कोभिडको कारणले स्टुडियोभित्र पुगेको थियो। अब आउटडोर र ओभरसिजको कभरेज धेरै हुन्छ, उनले भने। राजनीति मात्र होइन, यसमा भेराइटी धेरै हुन्छ। नेपाली समाजका सबै खाले कथा यसमा हुन्छन्। न्युज वरपर घुम्ने डकुमेन्ट्री हो यो। सिजन 2 कम्तीमा एक वर्ष चल्ने उनले जनाए। अघिल्लो सिजन 125 एपिसोडसहित 2 वर्ष चलेको थियो। यो टेलिभिजन कार्यक्रमलाई साझा कथा र दाहालले मिलेर उत्पादन गर्दैछन्। यो कार्यक्रम हिमालय टिभीमा प्रसारण हुनेछ भने साझा कथा युट्युब च्यानलबाट पनि स्ट्रिमिङ हुनेछ। देशले नचिनेर विदेशिन बाध्य होनहार नेपालीको कथालाई पहिलो एपिसोडमा समेटिने दाहालले जनाए। होनहार नेपाली जसलाई आफ्नो देशले चिन्या छैन, साधारण जर्नीमा जसरी युवाहरू बाहिर गइरहेका छन् यस्तै जीवनयापनमा निस्किएको नेपाली जसले 20-25 वर्ष विदेशी भूमिमा सङ्घर्ष गर्यो, यसको कथा सुरुमा समेटिने उनले भने। उनले न्युज डकुमेन्ट्रीको शैली नेपाली टेलिभिजनमा नयाँ हुने बताए। सूचना, समाचार र मनोरञ्जनको त्रिवेणी बनेको हिमालयन टेलिभिजनले भुसण दाहाल र the Bravo Dolta so टिमसँग सहकार्य गर्न पाउँदा उत्साहित भएको टेलिभिजनका कार्यकारी निर्देशक श्याम कणेलले बताए। यसरी भुसण दाहालले ल्याउन लागेको नयाँ कार्यक्रमले एउटा छुट्टै स्वाद पस्कने कुरामा उनी निर्धक्क देखिन्छन्। यसभन्दा अगाडि उनले यही कार्यक्रम एपी वान टेलिभिजनबाट प्रसारण गरिरहेका थिए भने एपी वान टेलिभिजनमा दुर्गा प्रसाईसँग लिएको एउटा अन्तर्वार्ताको सम्बन्धमा विभिन्न किसिमका विवादहरू आइसकेपछि उनले उक्त कार्यक्रम केही समयका लागि ब्रेक लिएका थिए र उनले पुनः यो कार्यक्रमलाई हिमालयन टेलिभिजन मार्फत प्रस्तुत गर्ने तयारी गरिरहेका छन्। शुभकामना छ भुसण दाहाललाई।